अधिकारको अधिक प्रयोग, आवश्यकताभन्दा बढी प्रयोग गरिएको पाइएको छ। त्यो भएपछि अनि फरक कानुनका व्यवस्थाहरूलाई प्रयोग गरेर पनि प्रत्यायोजित व्यवस्थापनको प्रयोग भएको छ। अनि आफू त्यो के अरे कानुनको स्रोत नै उल्लेख नगरिकन जस्तो चाहिँ जग्गा प्रशासनहरू अब त्यसको सम्बन्धमा जारी भएको छ। अनि त्यो एउटा निश्चित ढाँचामा, कानुनको एउटा ढाँचा पनि छैन र सार्वजनिक जानकारीको निमित्त प्रकाशन गर्ने प्रबन्ध पनि छैन। फिल्डमा हामीले कुराहरू गर्दाखेरिको अवस्थामा यस्ता कार्यविधि निर्देशिकाहरू हामीलाई हेर्न पनि पाइँदैन भन्ने कुरा पनि आएको छ। म आफैले पनि यो चाहिँ सामग्रीहरू चाहिँ मैले गर्न लिन भनेर विभागमा म आफू पनि सम्पर्कमा एकचोटि गएको हुँ। त्यो विभागमा जाँदाखेरिको अवस्थामा पनि यी चाहिँ सहज रूपमा उपलब्ध हुने त्यो वातावरण भएन र म चाहिँ रित्तो हात पनि फर्किएको थिएँ। अब यसले गर्दाखेरि के हुन्छ भने कानुन भन्ने बित्तिकै कानुनसँग जोडिएका विषयवस्तु चाहिँ जुनसुकै पनि सार्वजनिक जानकारीको निमित्त हुन्छ र त्यस्ता कुरा जानकारी लिन कसैले जान्छ भने यसको सहज पहुँच चाहिँ हुनुपर्दछ। यो कुरा चाहिँ त्यहाँ देखिँदैन।
ठुलो कार्यक्षेत्र यो भूमि व्यवस्था मन्त्रालयको देखिन्छ। फिल्ड लेभलमा पनि हाम्रो 126वटा मालपोत कार्यालय, 126वटा नापी कार्यालय छ। एउटै जिल्लामा त्यो दुई दुईवटा कार्यालय छ कि। त्यो भएर अब गृह प्रशासन पछिको सबभन्दा ठुलो प्रशासन भूमि प्रशासन हो कि जस्तो देखिन्छ। र अब मालपोत, नापी, गुठी लगायतका धेरै विषयहरू जोडिने हुँदा कानुनहरू, नियमावलीहरू धेरै हुनु स्वाभाविक नै हो। तसर्थ हामी ऐन नै सिङ्गो होस् अथवा पूर्ण होस्, धेरै कुराहरू ऐन नै बोलोस्, बाँकी कुराहरू नियमावलीमा व्यवस्थित होन् भन्ने गरी हामी त्यो तयारी गरिरहेछौँ। हामीले नापी भूमि व्यवस्थाको यो जनताले सेवा पाउने प्रक्रियागत सरलीकरणको हिसाबले हाम्रा कानुनहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ र एकत्रित गर्न सकिन्छ, अध्ययन गर्नेले, सेवा लिनेले, त्यो कानुन कार्यान्वयन गर्नेले पनि सजिलै प्र्याक्टिस गर्न सकोस् भनेर कानुनी सुधारको लागि हामीहरूले सुरुवात गरिसकेका छौँ।
यो यति धेरै कार्यविधिहरू, यति धेरै निर्देशिकाहरू आउनुको पछाडि पनि कार्यालयबाट पटक पटक चाहिँ यस विषयमा विभागबाट, मन्त्रालयबाट लिखित आदेश, लिखित निर्देशन, लिखित कार्यविधि आउनुपर्छ भन्ने चाहिँ उहाँहरूको माग हुन्छ। र उहाँहरूले चाहिँ आफ्नो तजबिजले निर्णय गर्दाखेरि, कतिपय स्वविवेकीय निर्णय गर्दाखेरि, व्यवहारिक रूपमा निर्णय गर्दाखेरि भोलि चाहिँ त्यो जवाब दिने ठाउँमा चाहिँ त्यो डिफेन्ड गर्न चाहिँ अप्ठ्यारो हुने कारणले पनि कहीँ कतै टेको लगाएर चाहिँ निर्णय गर्नु पाए हुँदो भन्ने चाहिँ एउटा उहाँहरूको एउटा मनोविज्ञान, कर्मचारी मनोविज्ञान भएको कारणले पनि हरेक पटक चाहिँ यो कार्यविधि निर्देशिका जारी भइरहनु पर्ने अवस्था, यो बाध्यता भएको बेहोरा म निवेदन गर्न चाहन्छु।
हाम्रो पनि चाहना सबै विषयवस्तुहरू ऐनमा आयो भने कर्मचारीहरू काम गर्दा पनि सेक्योर फिल गर्लान् भन्ने चाहना नै हुन्छ। जग्गा नापजाँच ऐनको विषय आउँदाखेरि अलि जग्गा नापजाँच प्राविधिक विषय छ र सम्पूर्ण कुराहरू प्राविधिक कुराहरू समेटिएर ऐन आइदियोस् भन्ने हाम्रो चाहना हुन्छ र हामी त्यही अनुसार प्रस्ताव गर्न चाहन्छौँ। तर यो विभिन्न कानुन निर्माणका क्रममा विभिन्न तहमा छलफल हुँदा यो ऐनमा त के गर्ने अथवा के नगर्ने भन्ने मात्रै राख्नुपर्ने हुन्छ भन्ने कुराहरू आउँदो रहेछ। र हामीले प्रस्ताव गरेका कुराहरू यो त प्राविधिक विषय रहेछ, यो नियमावलीमा आउनुपर्छ। नियमावली पनि राख्न खोज्दाखेरि यो त प्राविधिक विषय रहेछ, यो त निर्देशिका बनाउनु पर्ने हो। निर्देशिकामा पनि अलिकता डिटेल प्राविधिक कुराहरू राख्यो, होइन यो त तपाईँहरूको प्राविधिक कुरा हो, त्यसमा आउनुपर्छ भन्ने छ।
तर सिङ्गो जग्गा चाहिँ घट्ने, सिङ्गो जग्गा चाहिँ बढ्ने यो कसरी हुन गइरहेको छ? त्यो पार्टमा ऐनले त्यसो गर्न भनेको छैन, तर अहिले भइराखेको छ। सुकुम्बासीको सम्बन्धमा हरेक पटक सुकुम्बासी भनेर लिइन्छ, कुरा सुनिन्छ, त्यही व्यक्तिले पटक पटक सुकुम्बासीको नामबाट जग्गा प्राप्त गर्ने गरिराखेका, पछि फेरि सुकुम्बासी बन्ने, बागमती किनारमा जग्गा चाहिँ सुकुम्बासीको नाउँमा दिने के आधारमा, कुन कानुनको आधारमा, कसरी दिने? एकातिर ऐनले भन्छ संरक्षण गर्नुपर्दछ, अर्कोतिर अतिक्रमण गर्ने कामहरू भइरहेका छन्, त्यसको प्रोटेक्सन चाहिँ हुन सकिरहेका छैन। भूमि सम्बन्धीतर्फ हेर्दाखेरि हदबन्दी 2021 साल, अझ त्योभन्दा अगाडि पनि व्यवस्था थियो, ऐनले त प्रष्ट रूपमा भनेको थियो। हदबन्दीको 21 सालमा लागू भएको हदबन्दी सम्बन्धी व्यवस्था आज 77 हुँदाखेरि पनि हदबन्दी समस्या समाधान भएको छैन। त्यसको लागि त प्रष्ट रूपमा भनिसकेको छ, त्यो काम पब्लिकले त्यो जसको हदबन्दीभन्दा बढी जग्गा छ उनीहरूले त लुकाउन खोज्छ त। त्यो प्रत्यायोजित विधान अन्तर्गत गर्नुपर्ने काम कर्तव्य सरकारी निकायबाट हुन नसक्दाखेरि यो अहिले समस्या भइरहेको छ। अहिले पनि जुन 76 सालमा आएको ऐन हेर्दाखेरि त्यो ऐन बमोजिमको के अरे नियम छ, मालपोत के अरे भूमि सम्बन्धी नियमावलीमा जो संशोधन आएको छ आठौँ संशोधन, त्यसले पनि 76बाट आज अब 78 आइपुग्न लागिसक्यो, त्यसको पनि कति वर्षमा त्यो समाधान हुने हो बाँकी नै छ। त्यस कारणले गर्दाखेरि प्रत्यायोजित विधान भनेको त्यस किसिमको चाहिँ झन् ऐनद्वारा यो स्थापित हक स्वामित्व सम्बन्धी अधिकार सम्बन्धी कुराहरू पनि इम्प्लिमेन्टेसनमा झन् असमञ्जसी कुराहरू आउने जो भइरहेछ।
हामी भू सम्बन्धी कुरामा, भू उपयोगको नीतिका सम्बन्धमा, बस्ती विकास नीतिको सम्बन्धमा मात्रै हामी चाहिँ के छ भनेदेखि काम गरेर बस्छौँ है, अरू सबै अधिकारहरू के छन् तल जान्छन् भन्ने अनुमानमा यो संविधान लेखिएको छ। यो कुरा नबिर्सौँ। त्यसको लगत्तै अनुसूची 6 हेर्नुहोस्, दफा 16 हेर्नुहोस्। दफा 16मा के लेखियो भन्दाखेरि भूमिको सम्पूर्ण व्यवस्थापनको जुन जिम्मा चाहिँ एक्सक्लुसिभ राइट चाहिँ के छ भने प्रदेशको छ, भूमि व्यवस्थापनको, यो हामी बिर्सिनु भएन नि। अर्को जग्गाको अभिलेख राख्ने काम पनि उसमा छ। अहिले भर्खरै भन्नुभयो हामीले कति दिनसम्म चाहिँ हामी चाहिँ 114 कि 116 भन्नुभयो, अहिले चाहिँ कार्यालय राखेका छौँ भनेर भन्नुभयो। यो सङ्घीय मन्त्रालयको मोह कहिले छुट्छ? यसमा मात्रै मैले भने होइन, मैले हेर्दाखेरि यो सङ्घीय मन्त्रालयको सिंहदरबारै केन्द्रित अधिकारको चाहिँ के छ भनेदेखि स्वामित्व ग्रहण गरिराख्ने लालसा कहिले टुट्ने हो? यही हो हाम्रो राजनीतिक दृष्टिकोण, यही हो हाम्रो आर्थिक दृष्टिकोण। यो बडो विचारणीय प्रश्न छ र यसलाई सुरुदेखि नै विचार गरिँदैन, अहिले पनि विचार गरिँदैन। अहिले आउने ऐनहरू पनि त्यही किसिमले आउने हो। म यसमा आज यो विषयमा चर्चा भएको हुनाले मैले अन्य अरू ऐनहरूमा बोलिरहेको छैन, तर म सधैँभरि भन्छु कि हामीले जब संविधानलाई एउटा 3 टायरको काम गरिसक्यौँ, सरकार बनाइसक्यौँ, तिनको अधिकारको बाँडफाँड गरिसक्यौँ, थोरै दियौँ धेरै दियौँ छोड्नुहोस् कुरा, तर संविधानले दिएको अधिकारलाई चाहिँ हामी खोज्ने काम जुन गर्न कोसिस गरिरहेका छौँ यो कुरा हुँदैन। यो गर्नुभयो भने झगडा बढ्छ र यो व्यवस्थापन होइन, हामी अराजकतातर्फ उन्मुख हुन्छौँ। मेरो चिन्ता भनेको यो हो। त्यस कारणले गर्दाखेरि अब अर्को छ यही जग्गाकै सम्बन्धमा अनुसूची 7 जुन चाहिँ के भने प्रदेश र सङ्घको चाहिँ साझा सूची छ। यसमा पनि के भन्छ भने भूमि नीति र सो सम्बन्धी कानुन, नीति र सो सम्बन्धी कानुन भन्नाले हामीले कुन कुन नीतिहरू समग्र नेपालमा एउटा स्ट्यान्डर्ड नीति बनाउने हो, त्यो नीतिलाई अनुकूल हुने कानुन चाहिँ हामीले बनाइदिनेसम्म पो होला त। हामी व्यवस्थापनैमै भित्र पस्ने त होइन होला नि। हामीले चाहिँ के छ भन्दाखेरि यो जग्गाको अभिलेख सबै केन्द्रमा राख्ने त होइन होला नि। त्यो 114 भन्नुभयो, 116 कतिवटा चाहिँ कार्यालय भन्नुभयो, त्यो आज नभए भोलि त ह्यान्डओभर गर्ने होला नि।
126।
126 भन्नुभएको छ होइन, नापी पनि 126, ऊ पनि 126 भन्नुभएको छ। मैले यो किन यहाँहरूसम्म निवेदन गरिरहेको छु भन्नुहुन्छ भने यी कुरालाई आज हामीले बुझ्दै गएनौँ, यो कुरालाई स्वीकार्दै गएनौँ भनेदेखि यो द्वन्द्व अन्तत्वगत्वा संवैधानिक बेन्चमा आएर पड्किन्छ।
धन्यवाद दिनुभयो।